नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संघीयता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 जारी गरेका छन्। बुधबार राष्ट्रपति पौडेलले मन्त्रिपरिषदको सिफारिसमा उक्त अध्यादेश जारी गरेका राष्ट्रपति कार्यालयले जनाएको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले राष्ट्रपति समक्ष अध्यादेश पठाउने निर्णय गरेको थियो। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि उक्त अध्यादेश ल्याएको हो। सरकारले मिटर ब्याजलाई अनुचित लेनदेनको रूपमा परिभाषित गरी कानुनी रूपमा दण्डनीय बनाउन उक्त अध्यादेश ल्याएको हो। अध्यादेश मार्फत मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता संशोधन गर्न लागेको छ। मिटर ब्याज पीडितको एक समूहसँग गत चैत्र 17 गतेको सहमति अनुसार सरकारले कानुन संशोधन गर्न अध्यादेश ल्याएको हो। संसद चलिरहेको समयमा विधेयक मार्फत कानुन संशोधन नगरी सरकारले संसद अधिवेशन अन्त्य भएको समयमा अध्यादेश मार्फत ऐन संशोधन गरेको हो। मंगलबार मन्त्रिपरिषद बैठकपछि सरकारकी प्रवक्ता रेखा शर्माले मिटर ब्याज पीडितको समस्या तत्काल समाधान गर्नुपर्ने भएकाले अध्यादेश ल्याउनु परेको स्पष्टीकरण दिएकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कांग्रेसका 3 नेतालाई मन्त्रीमा नियुक्त गरेका छन्। राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 9 बमोजिम कानुन मन्त्रीमा धनराज गुरुङ, स्वास्थ्य मन्त्रीमा मोहन बस्नेत र युवा तथा खेलकुद मन्त्रीमा डिकबहादुर लिम्बूलाई नियुक्त गरेका हुन्। यसअघि पटक पटक प्रचण्ड नेतृत्वको सरकारले मन्त्रिपरिषद विस्तार गर्दा पनि अझै पूर्णता पाउन सकेको थिएन। सरकारले वैशाख 24 गते संसदको बजेट अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले संसदको बजेट अधिवेशन वैशाख 24 गते बोलाउने निर्णय गरेको हो। मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले वैशाख 24 गते संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको जानकारी दिइन्। त्यसैगरी सरकारले एसिसी क्रिकेट प्रतियोगितामा विजयी नेपाली क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख रुपैयाँ र अन्य टिम अफिसियललाई जनै 3 लाख रुपैयाँको दरले रकम उपलब्ध गराएर प्रोत्साहन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै कृतिपुरको क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षको बजेट विनियोजनमा विशेष प्राथमिकतामा राख्ने भन्ने निर्णय पनि गरिएको उनले जानकारी दिइन्। साथै उनले विज्ञापन ऐन अन्तर्गत नियमावली बनाउनका निम्ति प्रक्रिया मिलाएर यसलाई अघि बढाउने भन्ने निर्णय पनि भएको बताइन्। मन्त्रिपरिषदको बुधबारको बैठकले कोशी टप्पु वन्यजन्तु आवासन स्थापना गर्दा विस्थापितहरूको सम्बन्धमा थप छानबिन गरी समस्या समाधान गर्न आयोग पुनर्गठन गरी 3 महिना म्याद थप गर्ने पनि निर्णय गरेको छ। सरकारले एसिसी प्रिमियर कपको उपाधि जितेको नेपाली क्रिकेट खेलाडीहरूलाई झनै 6 लाख रुपैयाँ दरले पुरस्कार दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले क्रिकेट खेलाडीलाई झनै 6 लाख र राष्ट्रिय क्रिकेट टिमलाई अफिसियललाई झनै 3 लाख रुपैयाँ दिने निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। मंगलबार भएको एसिसी प्रिमियर कपको फाइनलमा नेपालले युएईलाई 7 विकेटले हराएको थियो। एसिसी प्रिमियर कपको उपाधि जितेसँगै नेपाल एसिया कपका लागि छनौट भएको छ। एसिया कपमा नेपालले अब भारत र पाकिस्तानसँग खेल्नेछन्। साथै मन्त्रिपरिषद बैठकले त्रिवी क्रिकेट मैदान अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी आर्थिक वर्षमा बजेट विनियोजन गर्ने निर्णय पनि गरेको छ। नेकपा एमाले संसदीय दलको उपनेतामा रामबहादुर राणा मगर मनोनित भएका छन्। नेकपा एमाले संसदीय दलका नेता समेत रहेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उनलाई उपनेतामा मनोनित गरेका हुन्। चेतकमा सृजना राई मनोनित भएकी छन्। उनीहरू दुवैजनालाई मुख्यमन्त्री कार्कीले बुधबार मनोनित गरेका हुन्। राणा मगर इलाम क्षेत्र 2 खबाट निर्वाचित भएका थिए। राई समानुपातिकबाट सांसद बनेकी हुन्। प्रमुख सचेतकमा भने रेवती रमन भण्डारी यसअघि नै नियुक्ति भइसकेका छन्। परीक्षार्थीको डाटा मेटिएपछि लोकसेवा आयोगले पुनः दरखास्त आह्वान गरेको छ। आज बुधबारबाट लागू हुने गरी आयोगले 30 दिनसम्ममा पुनः दरखास्त दिन आह्वान गरेको हो। लोकसेवा आयोगले 2079 मङ्सिर पुस र माघ महिनामा प्रकाशित विज्ञापनहरूमा दरखास्त दिइसकेका उम्मेद्वारहरूलाई 2079 मङ्सिर पुस र माघ महिनामा प्रकाशित विज्ञापनहरूमा दरखास्त दिइसकेकाहरूले मात्रै दरखास्त भर्न पाउने र उनीहरूले दस्तुर शुल्क तिर्नु नपर्ने सहसचिव तोय नारायण सुवेदीले बताए। उनले यसपटक पनि 80,000 भन्दा धेरैले दरखास्त भर्ने अनुमान गरेको बताए। उनले पहिला दरखास्त भरिसकेकाहरूको डाटा सङ्कलनका लागि मात्रै पूर्ण दरखास्त आह्वान गरिएको उल्लेख गरे। प्रवक्ता सुवेदीले आयोगले शाखा अधिकृतको परीक्षा असार 9 गते गर्ने र अन्य पदको परीक्षा भने साउन महिनादेखि मङ्सिरसम्म सक्ने गरी तयारी गरिएको पनि बताए। उनले पूर्ण दरखास्त दिँदा पहिला जुन समूहको विज्ञापनमा आवेदन गरिएको हो सोही समूहको विज्ञापनमा मात्र आवेदन दिनुपर्ने बताए। उनका अनुसार पूर्ण दरखास्त प्राप्त भएपछि साबिकमा स्वीकृति भइसकेका दरखास्तहरू अनलाइन दरखास्त प्रणालीबाटै पहिचान गरी पूर्ण दरखास्त स्वीकृति हुने प्रबन्ध मिलाएको छ। लोकसेवा आयोगको अनलाइन दरखास्त प्रणाली होस्ट गरिएको सरकारी एकीकृत डाटा सेन्टर GIDC मेटिएको डाटाहरू रिकभरी हुने निश्चित नभएपछि आयोगले पूर्ण दरखास्त मागेको हो। एमाले सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। टोपबहादुरका छोरा सन्दीप रायमाझी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। आज काठमाडौँ प्रहरीले रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। वारेन्ट पेपर जारी गर्नु अघि प्रहरीले जिल्ला अदालत काठमाडौँबाट स्वीकृति लिएको थियो। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने प्रकरणको अनुसन्धानका क्रममा काठमाडौँ प्रहरी परिसरले उनीहरू विरुद्ध पक्राउ पुर्जी लिएको हो। यसअघि यही प्रकरणमा प्रहरीले तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पक्राउ गरिसकेको छ। इन्द्रजितका छोरा निरज विरुद्ध पनि पक्राउ पुर्जी जारी गरिएको छ। सरकारले हतियार खरिद प्रकरणमा मन्त्रिपरिषदमा नआएको स्पष्टीकरण दिएको छ। बुधबार मन्त्रिपरिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले नेपाली सेनाले खरिद गर्ने हतियारको विषयमा रक्षा मन्त्रालयबाट कुनै प्रस्ताव नआएको स्पष्ट पारेकी हुन्। केही सञ्चार माध्यमहरूमा नेपाली सेनाले चीनबाट 6 अर्बको हतियार खरिद गर्ने तयारी गरेको विषय बाहिरिएको थियो। सञ्चारकर्मीहरूले हतियार खरिदका विषयमा सरकारको धारणा के हो भन्ने प्रश्नमा उनले भनिन्, त्यस्तो प्रस्ताव मन्त्रिपरिषदमा आएको छैन, त्यसकारण यो विषयमा निर्णय भएको छैन। यो प्रस्ताव नै नआएकोले यसबारे छलफल के नै हुने भयो र यी विषय नीति नियमभित्र रहेर गर्ने कुराहरू हुन्। प्रवक्ता शर्माले चीनसँगको हतियार प्रकरणको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणमा कुनै असर नपर्ने बताइन्। चीनबाट हतियार खरिद गर्दा प्रधानमन्त्रीको भारत भ्रमण प्रभावित हुँदैन भन्ने प्रश्नमा उनले भनिन्, हतियार खरिदलाई लिएर प्रधानमन्त्रीको भारत भ्रमण प्रभावित हुँदैन। प्रधानमन्त्रीको भारत भ्रमणको विषय र यसलाई जोड्न आवश्यक छैन। सभामुख देवराज घिमिरेले जनसङ्ख्या विचाराधीन सञ्चारसँग सम्बन्धित विधेयकको सम्बन्धमा प्रेस तथा अभिव्यक्तिगत स्वतन्त्रताका पक्षधरसँग संस्था र सरकारवाला पक्षसँग छलफल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सञ्चारकर्मी एवं सञ्चार सम्बद्ध सबैमा शुभकामना व्यक्त गर्दै उनले विधेयकलाई प्रभावकारी बनाउन र प्रेस मैत्री कानुन निर्माण गर्न छलफल गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपाली प्रेसलाई अझै व्यवस्थित, व्यावसायिक र मर्यादित बनाउनका लागि ससंज्ञा संचारसँग सम्बन्धित विधेयक विचाराधीन अवस्थामा छन्। तिनलाई प्रभावकारी बनाउन प्रेस मैत्री कानुन निर्माण गर्न संसदले प्रेस र अभिव्यक्तिगत स्वतन्त्रताका पक्षधर सङ्घ संस्था र सरकारवाला पक्षहरूसँग छलफल गर्ने प्रतिबद्धता जनाउन चाहन्छु, सभामुख घिमिरेले भने। प्रेस स्वतन्त्रताको मुद्दा सञ्चारकर्मी र आम सञ्चार माध्यमका लागि मात्र नभई आम नागरिकको लागि पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउँदै उनले लोकतन्त्रमा प्रेसमाथि कुनै पनि बन्देज स्वीकार्य नहुने र प्रेस स्वतन्त्रतालाई अभिव्यक्तिगत स्वतन्त्रताको आशंका रूपमा लिनुपर्ने जोड दिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रेस स्वतन्त्रताको प्रत्याभूतिमा देखिएका डिजिटल लगायत चुनौती कम गर्न साइबर सुरक्षा नीति, साइबर सचेतनाको कार्यक्रममा पनि सरकार गम्भीर रहेको प्रश्न पारेकी छिन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै सरकारका प्रवक्ता शर्माले प्रेस स्वतन्त्रताको सवालमा क्रियाशील राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाको चासोलाई सरकारले नजिकबाट हेरिरहेको उल्लेख गरिन्। सरकारले सञ्चार सम्बद्ध संस्था तथा यस क्षेत्रका विज्ञको राय सुझावका आधारमा कानुन बनाउन कार्यदल निर्माण तथा सरकारवालासँगको विषयगत छलफललाई प्राथमिकता दिएको मन्त्री शर्माको भनाइ छ। कानुन निर्माणको प्रक्रियालाई पारदर्शी बनाउँदै आम सरकारवालाको राय सुझाव सुनिश्चित गर्न विधेयकको मस्यौदा वेबसाइटबाट सार्वजनिक गर्ने परिपाटी मिलाइएको छ। प्रेस स्वतन्त्रतालाई बलियो बनाउन सूचनाको हक सम्बन्धी ऐन, श्रमजीवी पत्रकार ऐन लगायत विद्यमान कानुनको कार्यान्वयनमा पनि सरकार दृढ छ, उनले भनिन्। पत्रकारिता र पत्रकारको पेसागत तथा भौतिक सुरक्षामा सरकारले कुनै पनि खालको सम्झौता नगर्ने तथ्य दोहोर्याउँदै उनले प्रेस स्वतन्त्रता विरुद्ध हुने घटनामा दोषीलाई उन्मुक्ति दिनु हुँदैन भन्ने कुरामा सरकार स्पष्ट र प्रतिबद्ध रहेको बताइन्। अब समाचारमा व्यावसायिक विश्राम।
Real freshness and energy, जगाऊ मनमा energy. I'm feeling the heat, much ready for freshness of fruit. बुझाउँछु प्यास एनर्जीको साथ, हर दिन फ्रेसनेसको साथ। Oh, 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 oh. Real freshness and energy, wake up with new energy.
Real जगाऊ मनमा फ्रुट्सको एनर्जी।
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नै लागत,
रंग रोबर नै करऽ पड़त,
काठ से सस्ता, सरसफाई नै करऽ पड़त, वर्षो वर्ष धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नै लागत, टेरटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत आ गर्मी ठंडी से किछ नै होइत। संपर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होबेवाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सभक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद कयला पर हैत फायदे फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबऽ पेट्रोल पंप में लाइन लागऽ के झंझट सँ मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएको आरोप लागेपछि उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डेले आत्मसमर्पण गरेका छन्। उनले बुधबार काठमाडौँ परिसरमा पुगेर आत्मसमर्पण गरेको परिसरका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिए। नक्कली शरणार्थी प्रकरणमा मंगलबार मात्रै तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई पक्राउ परेका थिए। यसअघि गृह सचिव रहेका पाण्डे नक्कली शरणार्थी अमेरिका पठाउने गिरोहसँग मिलेपछि उनले आज जिल्ला प्रहरी परिसर कार्यालयमा आएर आत्मसमर्पण गरेका हुन्। सरकारले वैशाख 24 गतेका लागि संसदको बर्खे अधिवेशन आह्वान गरेको छ। बुधबार बसेको मन्त्रिपरिषदको बैठकले वैशाख 15 गते अन्त्य भएको हिउँदे अधिवेशन 24 गते आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। सरकारले हरेक जेठ 15 मा वार्षिक बजेट प्रस्तुत गर्दै आइरहेको छ। बजेट ल्याउनु अगाडि राष्ट्रपतिले संघीय संसदका दुवै बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। स्मार्ट टेलिकम प्रालीको अनुमति पत्र खारेज भएको छ। नेपाल दूरसञ्चार प्राधिकरणबाट आधारभूत टेलिफोन सेवाको अनुमति पत्र प्राप्त गरेको स्मार्ट टेलिकमको अनुमति पत्र खारेज भएको हो। स्मार्ट टेलिकम कुमारीपाटी ललितपुरले अनुमति पत्र नवीकरणका लागि नियमअनुसार दस्तुर दाखिला गरी निवेदन पेश नगरेकोले अनुमति पत्र खारेज गरिएको हो। दूरसञ्चार ऐन 2053 को दफा 25 को 5 बमोजिम स्मार्टको अनुमति पत्र स्वत खारेज भएको नेपाल दूरसञ्चार प्राधिकरणले बुधबार निकालेको सूचनामा उल्लेख छ। साथै अनुमति पत्र बहाल नरहेको दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली अनुसार दूरसञ्चार पूर्वाधार संरचना लगायत प्राधिकरणलाई हस्तान्तरण गर्न समेत प्राधिकरणले सूचित गरेको छ। स्मार्ट टेलिकमले सरकारी बक्यौता करिब 3 अर्ब, नवीकरण शुल्क 21 अर्ब र 15% जरिवाना शुल्क गरी करिब 28 अर्ब रुपैयाँ बुझाउनु पर्नेछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले माओवादीको व्यवहारले मर्माहत भएको बताएका छन्। सुर्खेतमा बुधबार बिहान आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले माओवादीले पीडा दिएको बताएका हुन्। खास गरी कर्णालीमा आफ्नो पार्टीलाई पुरै बेवास्ता गरेको भन्दै अध्यक्ष नेपालले माओवादीको व्यवहारप्रति आपत्ति जनाए। कर्णालीमा माओवादीले गरेको व्यवहार आफूहरूलाई स्वीकार्य नहुने अध्यक्ष नेपालले चेतावनी समेत दिए। उनले माओवादीका व्यवहारका आलोचना मात्र नभई निन्दा गर्न मन लाग्ने बताए। यस्तै खालका प्रवृत्तिहरू हुर्किँदै जाँदा गठबन्धन टिक्छ कि टिक्दैन भन्ने प्रश्न उठेको उनको भनाइ छ। तर उनले यो मर्मको पीडा मात्र भएको बताउँदै गठबन्धनप्रति शङ्का गर्नुपर्ने कुरा नरहेको बताए। कर्णालीका कार्यकर्तालाई परेको पीडालाई समेत सम्बोधन गर्ने हिसाबले आफूले यो अभिव्यक्ति प्रकट गरेको उनको भनाइ छ। नेपाल भारत सिमानाका बैतडीको झुलाघाट सहित जिल्लाका विभिन्न बजार क्षेत्रमा सीसी क्यामेरा जडान गरिएको छ। यहाँको दशरथचन्द नगरपालिकाले झुलाघाट सहित सदरमुकाम स्थित गढी, गोठलापानी, साहिलेक र देहीमाण्डौ बजारमा सीसी क्यामेरा जडान गरेको हो। दशरथचन्द नगरपालिकाको आर्थिक सहयोग र जिल्ला प्रहरी कार्यालयको समन्वयमा सीसी क्यामेरा जडान गरिएको नगरपालिकाका सूचना अधिकारी राजबहादुर विष्टले जानकारी दिए। मुख्य बजार क्षेत्रमा 18 वटा सीसी क्यामेरा जडान गरेको र अन्य बजार क्षेत्रमा पनि आगामी वर्षको बजेटबाट क्यामेरा खरिद गरेर जडान गर्ने लक्ष्य नगरपालिकाको रहेको छ। सीमा क्षेत्र र जिल्ला सदरमुकाममा विभिन्न क्षेत्रका मानिसको आवत जावत बढी हुने भएकोले सुरक्षा व्यवस्थालाई थप सुदृढ गर्न तथा सामाजिक विकृति रोक्न क्यामेरा जडान गरेको नगर प्रमुख पुष्पराज जोशीले बताए। सीसी क्यामेराको रिमोट कन्ट्रोल जिल्ला प्रहरी कार्यालयमा रहेको छ। दाङको घोराही उपमहानगरपालिका 18 नवलपुरमा जुवातास खेलिरहेको अवस्थामा 7 जना पक्राउ परेका छन्। प्रहरीले शिवजाली होटल एन्ड लजमा जुवातास खेलिरहेको अवस्थामा सोही उपमहानगरपालिका 17 बस्ने 46 वर्षीय माधव गैरे समेत 7 जनालाई मंगलबार राति पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा प्रहरीले उनीहरूलाई नगद 92,270 रुपैयाँ र एक बुक तास सहित फेला पारी पक्राउ गरेको। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। तनहुँको बन्दीपुर गाउँपालिका 5 याम्पा आँधीखोलामा ट्रकले घरमा ठक्कर दिँदा 9 जना घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। दुर्घटनामा घाइते हुनेमा धेरै बालबालिका छन्। ना 4 ख 1973 नम्बरको ट्रकले विद्यालय जान तयार भएका बालबालिकाको जम्मा भएको घरलाई ठक्कर दिएको हो। दुर्घटनामा 41 वर्षीय चेतबहादुर घरती, 70 वर्षीय सनबहादुर भुजेल, 11 वर्षीय आयुष भुजेल, 7 वर्षीय आयुषा भुजेल, 10 वर्षीय ईश्वर भुजेल, 8 वर्षीय घैटे भुजेल, 10 वर्षीय जस्मी भुजेल, 7 वर्षीय सानुभाइ भुजेल र 35 वर्षीय शान्ति भुजेल रहेका छन्। ट्रक चालक आम्बु खैरेनी प्रहरीको नियन्त्रणमा छन्। अहिले सडक अवरुद्ध छ। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। बैंकिङ कसुर मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने राजेन्द्र कुमार श्रेष्ठ रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले बानेश्वरबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई काठमाडौँ जिल्ला अदालतमा पठाएको प्रहरीले जनाएको छ। उनी विरुद्ध बैंकिङ कसुर मुद्दामा उच्च अदालत पाटनले 2079 माघ 27 गते 26 लाख जरिवाना र 2 वर्ष कैद सुनाएको थियो, तर उनी फरार रहेका थिए। गुल्मीको मुसिकोट नगरपालिका 7 वाबीमा एक महिलाको हत्या आरोप लागेको 3 अभियुक्त पूर्व पक्षका लागि कारागार चलान भएका छन्। वाबीमा होटल सञ्चालन गर्दै आएकी 58 वर्षीय गङ्गा शेरचनको गत माघ 15 गते हत्या भएको थियो। शेरचनको शव उनकै होटलभित्र फेला परेकी थिइन्। उनको हत्या आरोपमा बागलुङको बडीघाट गाउँपालिका 7 का थमन बहादुर घरती मकवानपुर घर भई काठमाडौँको चन्द्रगिरी नगरपालिका 10 बस्ने लोकबहादुर दर्लामी र सिन्धुपाल्चोक घर भई काभ्रेपलाञ्चोकको धुलीखेल नगरपालिका 7 बस्ने शिवबहादुर तामाङ पक्राउ परेका थिए। उनीहरू जिल्ला अदालतमा थुनचेक बहसपछि पूर्व पक्षका लागि थुनामा राख्ने आदेश भएको र हाल जिल्ला कारागार गुल्मीमा पठाएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक दिल्ली नारायण पाण्डेले बताए। होटल सञ्चालक शेरचन मृत भेटिएपछि अनुसन्धानका क्रममा प्रहरीले गत फागुनमा थमन बहादुर घरतीलाई पक्राउ गरेको थियो। उनले 3 जना मिलेर हत्या गरेको बयान दिएपछि लोकबहादुर दर्लामी र शिवबहादुर तामाङ 28 चैत्रमा धुलीखेलबाट पक्राउ परेका थिए। उनीहरूको बयान अनुसार हत्यामा संलग्न अझै एकजना फरार रहेको प्रहरीले जनाएको छ। कञ्चनपुरमा रोकिएको बससँग विङ्गर ठोकिँदा 13 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको कृष्णपुर नगरपालिका 2 मछेली पुल नजिकै सडक छेउमा रोकिएको से 1 11 94 नम्बरको बससँग से 1 ज 954 नम्बरको गाडी ठोकिँदा 13 जना घाइते भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार घाइतेमध्ये 7 जनाको अवस्था मध्यम छ भने 6 जना सामान्य छन्। उनीहरूको सामान्य स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। बस बिग्रिएर सडकमा रोकेको बेला विङ्गरले पछाडिबाट ठक्कर दिएको प्रहरीको भनाइ छ। गत 24 घण्टामा देशभर थप 91 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 2532 जनाको नमुना परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 336 जनाको PCR र 2196 जनाको एन्टिजेन विधिबाट नमुना परीक्षण गरिएको थियो। उक्त परीक्षणमा 91 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। बुधबार 59 जना कोरोना संक्रमणमुक्त भएका छन्। हाल 220 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। त्यस्तै गत 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। भारतीय गायक पापोन नेपाल आउने भएका छन्। उनी एक साङ्गीतिक प्रस्तुति दिनका लागि काठमाडौँ आउन लागेका हुन्। लिक्विड इन्टेलिजेन्स नामक मिडिया एजेन्सीले आयोजना गर्न लागेको कन्सर्ट सोल्टी होटल स्थित प्रिवे क्लबमा वैशाख 23 गते हुनेछ। नेपालमा उनको यो पहिलो प्रस्तुति हो। गायक पापोनले ट्विटर मार्फत नेपाल आउन पाउँदा खुसी व्यक्त गरेका छन्। नेपालीहरूलाई भेट्न धेरै प्रतीक्षा गर्न सक्दिन उनले लेखेका छन्। गायक पापोन आफ्नो भावपूर्ण र मनमोहक प्रस्तुतिको लागि चिनिने गर्छन्। उनका जिएक्यू र मोह मोहके धागे जस्ता गीत चर्चित छन्। हवस् त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।